गाइस, आज चाहिँ हामी माथि भलामतिर जाने सोच है। भलामबाट अलिकति माथि शीतल ठाउँतिर गएर बस्न मन लाग्यो, त्यही भएर त्यता जाँदैछौँ हामी। साथीहरू सबैलाई, तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो यो नयाँ भ्लगमा। आजको भ्लग अलिकति गाउँले परिवेशहरू देखाउने छु। ठ्याक्कै अहिले म मणिपाल जाने चोकमा आइपुग्यो। यहाँबाट तल तल सेती खोलाहरू पनि बढेको छ अहिले। तलको बाटो हो। उता देखेको मणिपाल भयो। मणिपालभन्दा यता त्यत्रो हाउसिङ खोलेको छ अहिले। आज चाहिँ भलाम हुँदै माथि जाने सोचमा घुम्न जानको लागि पोखरामा पनि नजिककै ठाउँहरू थुप्रै छ। 2-3 किलोमिटर यसो दौडेपछि त डाँडा काँडा पुगिहाल्छ। त्यो ठाउँहरू पनि देखाउँदैछु आज तपाईँहरूलाई। हाउसिङ यहाँ पुरै अपार्टमेन्ट बन्दैछ, लगभग सकिएछ। मणिपालको यो तल भयो। अनि यहाँ चाहिँ बागलुङ्गे मेलैमा यो मणिपाल एरियामा पनि म लगभग बसेको 4-5 वर्ष, धेरै अगाडिको कुरा हो है। अहिले यहाँ चाहिँ यस्तो राम्रो राम्रो ठाउँहरू बनेको छ, पारिपट्टि त्यस्तो राम्रो मन्दिर बनेको छ। यो तलपट्टि डक्टरहरू बस्ने के भन्छ यसलाई, होस्टेलहरू हो, यो पार्टहरू मणिपालको। खोइ त एकजना मामा पनि आउनुभयो भन्थ्यो, कता हो कता। खोइ त बाइक त देख्दिनँ त म, बाइक त देख्दिनँ त म, आएको छैन के हो। यो सबै डक्टरहरू बस्ने ठाउँहरू हो। हामी यो खोलामा कतिचोटि माछा मार्न आयो हामी है। यहाँबाट पारी यहाँबाट बगर निस्किन्छ, पानीको पाइप पनि सँगसँगै ल्याएको छ। यो चाहिँ सेती खोला हो। सेती खोला त बढेको छैन रहेछ। सेती खोला के एकजना मामा कुरिरहेको। यो चाहिँ डक्टरहरू बस्ने होस्टेलहरू भयो। खोइ त मान्छे त। Let's go गुटुङ टुङ टुङ जाने, त्यहाँ माथि फार्मतिर गएर यसो तरकारी छ भने त्यो पनि ल्याउने, अनि त्यहाँबाट के अरे बाटुली चौर हुँदै लामा चौर हुँदै निस्किने हो क्या।
म त यतैबाट आउँछु।
किन नि है, कस्तो दामी बाटो छ, हाइवे जस्तो बनाएको छ अहिले।
किन जान्छु? फेरि यतै आउनुपर्छ नि।
को छ र यहाँ?
होइन, बाटै यतै
यहाँबाट अनि जानु मिल्दैन त ऊबाट?
पहेँलो पुल।
अँ, पहेँलो पुलमा निस्किहाल्छ नि। Let's go. के हो, काठमाडौँ बसेर त झन् चिटिक्क मान्छे त हिरो भएछ त यार।
कहाँ हिरो हुन्छ,
ज्यान स्यान घटेर
भर्खर नुहाएर आएको,
हट।
भर्खर नुहाएर त्यो।
ल दुई भए लाग्यो अब। ल है सर र र र र र। हामी भलाम हुँदै अनि बाटुली चौर, बाटुली चौरबाट चाहिँ लामा चौर, लामा चौर हुँदै बगर हुँदै फर्किने सोचमा हामी फर्किने सोचमा। Ladies and gentlemen. पहिला एकचोटि यो भलाममा पहिरो गएर एकदमै क्षति भएको थियो। त्यो ठाउँतिरबाट जाँदैन हामी, अहिले तलबाट हामी छिर्छौँ। आज चाहिँ त्यो तलको काली खोला भयो। काली खोलामा पनि माछा हामीले धेरैचोटि मार्न गएँ। काली खोला यो तलको काली खोला, काली खोलाको पुल, दुईटा पुल बनाएको छ मुनि मुनि। अँ ल हेर्नु, पुल मजाले ढलेछ। ल यो बाटो, यो ठाउँ पनि घुम्नको लागि रमाइलो ठाउँ छ। पोखरा आयो भने चाहिँ यो ठाउँ पनि तपाईँहरू आउनु होला। यहाँ तलको यो टहराहरू सबै चाहिँ यहाँ चाहिँ बङ्गुरहरू पालन, कृषि फार्महरू छ यो ठाउँमा चाहिँ। खोलाको कुनामा कृषि फार्महरू, बङ्गुर पालनहरू यहाँ बढी छ। यहाँ चाहिँ सबै बङ्गुरको फार्महरू। झिल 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 झिल। अलिकति उकालो छ यो बाटो। जस रमाइलो छ घुम्नको लागि चाहिँ। अब सबै पिच हो, बिग्रेको बाटो हो छैन, त्यो टर्निङ छ, ढलान, पारी पुरै जङ्गल जङ्गल यस्तो छ, पुरै जङ्गल। तर बाइकले स्कुटरले नतानेर हिँड्नु परेको अवस्था रहेछ। यहाँ पनि अहिले थुप्रै बस्ती बसिसकेको छ। पहिला पहिला यति धेरै घरहरू थिएन। यो चाहिँ खेती के पहाडहरू हो, तर अहिले त घरै घर बनाएको छ है। यस्तो छ जीवन यो कस्तो मजाको ठाउँ छ गाइस घुम्नको लागि। यहाँ चाहिँ फुटबल ग्राउन्ड पनि छ। यहाँ समय समयमा यहाँ 7 ए साइड फुटबल पनि यहाँ गेमहरू हुन्छ। आमा समूहको उद्देश्य भवन अगाडि अब यो चोक भयो। यो चोकबाट चाहिँ अब सिधा गयो भने उता बाटो चोक निस्किन्छ। अब हामी चाहिँ यो भलामबाट माथि डाँडातिर जाँदैछौँ। हरिहर गुफा, वे टु डाँडा गाउँ, डाँडा गाउँ कटेज के हो यहाँ, वे टु डाँडा गाउँ। बाटो राम्रो छ। एक दुई घन्टामा यसो फ्रेस भएर फर्किनुको लागि पनि राम्रो ठाउँ छ। ए मामा होइन, यहाँबाट क्या दामी स्कुटरमा घाँस ल्याएर आएको छ। यहाँ घाँस काटेर स्कुटरमा शान्तै। त्यो माथिको चाहिँ काउ डाँडा भयो। ला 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 ला। पहिला बाटो यो पिच थिएन, अहिले चाहिँ राम्रो पिच बनाएको छ माथिसम्म। यता चाहिँ अब हाइकिङहरू, साइक्लिङहरू होइन, अनि मर्निङ वाक, इभिनिङ वाक चाहिँ यहाँ प्रायः आउँछ यो ठाउँमा। राम्रो ठाउँ बनेको छ। अब जङ्गलै जङ्गल, शीतल शीतल छ घुम्नको लागि। पोखराबाट त्यति टाढाको बाटो पनि होइन, बढी भयो यो 4-5 किलोमिटर होला। पुरै पिच जस्तो छ। अनि ठ्याक्कै यो माथि डाँडामा चाहिँ एउटा गुफा छ, हरिहर गुफा भन्ने। त्यहाँ चाहिँ विशेष आश्रमहरू पनि छ त्यहाँ। आज हामी त्यता गएनौँ, आज चाहिँ गइन्छ हामी यसो यहाँबाट हरिहर गुफा डाँडा गाउँ भन्छ ठाउँलाई होइन। माथि हेर्नु कस्तो नजारा छ त्यहाँ, रात बस्ने ठाउँ अनि दामी छ। Let me check, let me check. अब हामी पछि बाटो हुँदै एकजना दिदीको फार्म हाउसमा जाँदैछौँ। अनि त्यहाँ चाहिँ तरकारी सरकारी यसो छ कि भनेर लोकल तरकारीहरू। मान्दा छ कि क्या हो, कोही जाने कि क्या हो?
कहाँ कहाँ लिएर आउँछ भने
अब यहाँबाट बाटो पुगिहाल्यो नि।
अहिलेसम्म यो ठाउँमा आएको छैन त नि।
अयो
अम्बो पाकेको छैन होला।